Online.
ए भाइ, यो आलो छ यार।
बाटोको बारेमा भनिदिनु सर, यो कसरी बन्दै गरेको हो त्यो बारेमा।
यो चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले 1 करोड सहयोग गर्नुभएको छ, अनि 50 लाख हाम्रो पनि छ।
हजुर। ए
के अरे ए ओ तपाईँ नै अब सुरजजी हुनुहुन्न, यो 1.50 होइन त यो हाम्रो अहिले 1 करोड चाहिँ उताबाट र उहाँलाई धन्यवाद दिन चाहन्छु।
1.50 हजुर, प्रदेश सरकारबाट आएको। हजुर हजुर
पोहोर निवेदन लिएर गएको थियो,
हजुर।
पैसा लगाइदिनु भएछ हाम्रो अभिभावकज्यूले भनौँ।
ए हजुर। अब यो कहाँसम्म हुने हो सर यो अब?
त्यस्तो छ। यो हाम्रो उता माथिसम्मै जाने भन्ने हो, तर यसपालि चाहिँ यहाँ पर कहाँ भनिदिनु त, के खोला अरे, ढकाल खोला।
हजुर।
यो महत्त्वाकाङ्क्षी योजना छ माथि हाम्रो,
ए हजुर
त्यो योजनासम्म पुग्नलाई पछि अलिक सहज होस् भन्ने उद्देश्य हो खासमा चाहिँ।
हजुर
साथै अब यो इलाकामा बाटो पनि छैन राम्रो, त्यसले गर्दा
हजुर। धरानको एकदमै दुर्गम वडा मध्ये 20 नम्बर वडा हो होइन?
20 नम्बर वडा र सबैभन्दा धेरै मकुनी हिँड्ने वडा पनि 20 हो।
सम्भावना पनि फेरि प्रचुर मात्रामा भएको वडा फेरि।
हो हो। र यसपालि उता भन्ज्याङमा पनि छ हाम्रो बनाउनु पर्ने, त्यहाँ पनि छ।
हजुर
त्यो चाहिँ क्रमागतमा जाने भन्ने छ। यसपालि सुरु त्यो माथि नपुगिन्जेल नसकिन्जेल भइरहन्छ प्रत्येक साल।
हजुर।
यो चाहिँ
अब यो आर्थिक वर्षमा 1 करोड भनेपछि अब आगामी आर्थिक वर्षमा त्यो क्रमागत पर्छ कि सर फेरि हजुर अब निवेदन लिएरै जानुपर्ने हो कि?
ठिक छ, केही छैन। विकास हुन्छ भने म जतिवटा भए पनि निवेदन लगेर गइहाल्छु, केही छैन।
हजुर। जनताको काम हुनु पर्यो, विकास हुनु पर्यो होइन?
म निवेदन बोकेर म कुदेको
हो।
त्यो रमाइलो छ।
नगरको 50 लाख परेको रहेछ।
यहाँ त्यो
ए
गरौँ। यो खोलाबारी चल्नुभन्दा पहिल्यै सक्नुपर्ने छ र अहिले राम्रै भइराखेको देखेँ त्यसले
हजुर। यसो हेर्दा नि बर्खाभन्दा अगाडि नै सकिएला जस्तो छ।
यो त्यस्तै छ।
के छ सरतिर?
ल, thank you.
धन्यवाद सर।
अनि अब हामी लाग्छौँ त के के गर्छौँ, लागौँ है।
अरू कतै छ सर केही फेरि अनुगमन?
छैन अहिले छैन, अब भोलि जाउँ है, माथि जानुपर्छ प्रदेशकोमा तामाखमतिर।
हुन्छ हुन्छ।
त्यहाँ पनि छ। म लाग्छु है, सोध्नुहुन्छ होला तपाईँहरू।
यो कति फुटे बाटो हो सर यो खास?
26 फुटे बाटो।
26 फुटे। जस्तो अस्ति यहाँ स्थानीयले के भन्यो भने यो माटो चाहिँ कहाँ जान्छ भनेर प्रश्न गर्दै थिए क्या यहाँका स्थानीयले। त्यो चाहिँ तपाईँ हिँडिहाल्नु भएछ, मैले सोध्न पाइनँ। त्यो पनि थोरै भनिदिनु सर यहाँ।
माटो चाहिँ हामीले यहाँ लक्ष्मीचोकमा गरेका छौँ। नौलेको एउटा रेलवेतिर थियो खालो जग्गा थियो, आफ्नो साइडतिर लागेको।
ए यो जेठसम्म सक्नुपर्ने होइन सर? यो जेठसम्म सकिन्छ।
खोइ ऊ
चिन्डेडाँडा जाने बाटोको यसरी अनुगमनका लागि।
यो के छ हाम्रो, यो
मेसिनरी वडा नम्बर 30 भयो।
कति फिट तलबाट भयो?
उठ्दै रहेछ यो।
एस्टिमेट 4 इन्चको छ।
4 इन्च अनि यो तल
एस्टिमेट तपाईँले पनि हेर्नु भएको छ नि?
मैले पनि हेरेको छु।
तपाईँ चाहिँ के अरे निर्माण व्यवसायी इन्जिनियर?
यो
यो हो गाउँको नाम?
काम
कहाँसम्म छ यसपालि
यहाँ हामी माथि ढकाल खोला भन्छ, ढकाल खोला
है?
हाम्रो यो
अच्छा अच्छा।
घरको लाग्छ। त्यो जब यो चाहिँ अब यो अलिक गहिरो भयो, अलिक उतै हो।
र यतापट्टि वाल पनि हुँदैछ, ड्रेनेज के भन्ने होला अब वाल।
बडामा
त्यही त, पैसा चाहिँ उताबाट नै आएको हाम्रो।
1 करोड चाहिँ प्रदेशबाट आएको, 1.5 करोड भयो।
अच्छा अच्छा। हजुर, चाहिँ हाम्रो त्यो तपाईँको सुपरभिजन, तपाईँहरूको यहाँनिर प्रत्यक्ष सुपरभिजन रिपोर्ट
हो, रिपोर्ट र म छु यहाँ, रिपोर्ट मेहता र म, रिपोर्ट मेहता इन्जिनियर, म
कहाँ गर्नुहुन्छ त्यो साथी कहाँ छ?
उहाँ आज एउटा एस्टिमेटै गर्दै हुनुहुन्छ, त्यो टेन्डरको लागि मर्ज गरेर गर्ने भन्ने गर्दै हुनुहुन्छ।
यता माथि चाहिँ के छ?
यो माथि चाहिँ कटिङ हुँदैछ,
ड्रेन पछाडि उतापट्टि ड्रेनको डिजाइन गर्नुभएको छ?
ड्रेन पनि छ, यतापट्टि ड्रेन छ, यतापट्टि ड्रेन पनि छ।
ल यसरी काम भइरहेको छ। यो चिन्डेडाँडा जाने सुम्निमा पारोहाङ प्रतिमा निर्माण स्थल सुम्निमा पारोहाङ जाने बाटो चाहिँ यसरी बन्दै गरेको अवस्था छ।
यो भर्खरै बनाएको
अहिलेको अहिले गरेको छ, क्र्याक हुन्छ क्या। अब प्युरी घुमिदिनु पऱ्यो नि त। कहिलेको लागि ए भाइ, यो आलो छ यार, आलो छ, प्याङ्गै जान्छ फेरि। त्यो चाहिँ खुब जाम हुनु समय लाग्छ नि, होइन?
मेयर साहबले यो जुन बाटो चाहिँ बन्दैछ, यो हेरिसक्नु हो, यो स्टप हुन्छ भन्ने कुरामा गर्दै हुनुहुन्छ। उहाँलाई हामीले यो चाहिँ
रमाइलो छ होइन त?
हजुर सर, अब यो बाटोको बारेमा भनिदिनु सर, यो कसरी बन्दै गरेको हो त्यो बारेमा।
केही छ साथीहरू? यो चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले 1 करोड सहयोग गर्नुभएको छ, अनि 50 लाख हाम्रो पनि छ।
हजुर, ए
के अरे ए ओ तपाईँ नै अब सुरजजी हुनुहुन्न, यो 1.50 होइन त यो हाम्रो अहिले 1 करोड चाहिँ उताबाट
50 हजुर,
प्रदेश सरकारबाट आएको।
हाम्रो उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
पोहोर निबन्धन लिएर गएको थियो,
हजुर
पैसा लगाइदिनु भएको छ हाम्रो अभिभावकज्यूले भनौँ।
हजुर। अब यो कहाँसम्म हुने हो सर यो अब?
त्यस्तो छ। यो हाम्रो उता माथिसम्मै जाने भन्ने हो, तर यसपालि चाहिँ यहाँ पर कहाँ भन्नु के खोला अरे, ढकाल खोला।
हजुर,
यो महत्त्वाकाङ्क्षी योजना छ माथि हाम्रो, होइन?
ए हजुर
त्यो योजनासम्म पुग्नलाई पछि अलिक सहज होस् भन्ने उद्देश्य हो। खासमा चाहिँ साथै अब यो इलाकामा बाटो पनि छैन राम्रो, त्यसले गर्दा
हजुर हजुर। धरानको एकदमै दुर्गम वडामध्ये 20 नम्बर वडा हो होइन?
20 नम्बर वडा र सबैभन्दा धेरै मक्खु हिँड्ने वडा पनि बिसै हो।
हो। सम्भावना पनि फेरि प्रचुर मात्रामा भएको वडा फेरि।
हो हो। र यसपालि उता भन्ज्याङमा पनि छ हाम्रो बनाउनु पर्ने, त्यहाँ पनि छ।
हजुर।
त्यो चाहिँ क्रमागतमा जाने पनि छ। यसपालि सुरु त्यो माथि नपुगिन्जेल नसकिन्जेल भइरहन्छ प्रत्येक साल।
हजुर।
यो चाहिँ
अब यो आर्थिक वर्षमा 1 करोड भनेपछि अब आगामी आर्थिक वर्षमा के क्रमागत पर्छ कि सर फेरि हजुर अब निवेदन लिएरै जानुपर्ने हो कि?
ठिक छ, केही छैन। विकास हुन्छ भने म जति एउटा भए पनि निवेदन लगेर गइहाल्छु, केही छैन।
हजुर। जनताको काम हुनु पर्यो, विकास हुनु पर्यो होइन?
म निवेदन बोकेर म कुदे कुदेको
पक्कै पनि।
त्यो रमाइलो छ।
नगरको 50 लाख परेको रहेछ यो।
यहाँ त्यो पऱ्यो यो खोलाबाडी चल्नुभन्दा पहिल्यै सक्नुपर्ने छ।
हजुर।
र अहिले राम्रै भइराखेको देखेँ
यसो हेर्दा नि बर्खाभन्दा अगाडि नै सकिएला जस्तो छ।
यो त्यस्तै छ।
के छ सर फेरि?
ल, thank you, thank you.
धन्यवाद सर।
अनि अब हामी लाग्छौँ त के के गर्छौँ, लागौँ है।
अरू कतै छ सर केही फेरि अनुगमन?
छैन, अहिले छैन, अब भोलि जाउँ है। माथि जानुपर्छ प्रदेशकोमा, तामाखमतिर।
हुन्छ हुन्छ।
त्यहाँ पनि फेरि म लाग्छु है, सोध्नुहुन्छ होला तपाईँहरू।
त्यो बारेमा जानकारी दिनुहोस् न।
यो बाटो यसपालि चाहिँ यहीँदेखि भनौँ न, पुलदेखि भन्दा पनि पहिल्यै एउटा ड्रेन छ, त्यसलाई साफ गर्ने काम मात्रै हुन्छ।
पुलदेखि। हजुर
यहाँदेखि चाहिँ हाम्रो त्यो बिचको पार्ट पहिला भएको छ, त्यसलाई छोडेर त्यहाँ माथि ढकाल खोला भन्छ, माथिबाट आएको एउटा, त्यहाँसम्म चाहिँ हाम्रो ड्रेन, रिटेनिङ वाल र बाटोको मापदण्ड हाम्रो यहाँ 24 फिट राखेको छ।
हजुर हजुर हजुर।
24 फिट पुरा क्लियर भएर जान्छ, सब ग्रेडसम्मको काम हुन्छ।
ए चौडाइ पनि बढ्ने भयो, 24 फिटको बन्ने भयो।
अब सब ग्रेडसम्म चौडाइ पनि बढ्ने, मापदण्ड अनुसार 24 फिट पिच हुन लायकको भन्छ भनौँ न, पिच हुने काम बाँकी रहन्छ त्यसपछि।
हजुर, पिच हुन लायकको बन्ने। अहिले यो बजेटले चाहिँ कति फिटको लम्बाइ भन्नुभयो?
480 जति छ, 480
480 मिटर भन्नु पऱ्यो?
मिटर जम्मा त अब 600 कति छ त्यो सब ग्रेड सहित त, तर हाम्रो
मिटर भन्नु। हजुर।
र यसरी यो काम भइरहेको छ। अस्ति पनि तपाईँहरूलाई भिडियोमा देखाइसकेको छ, यो सुम्निमा पारुहाङ जाने बाटो चाहिँ निर्माण कार्य धमाधम भइरहेछ भनेर।